आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। कुन ठाउँमा राखेको धन सम्पत्तिलाई किराले, खियाले, प्राकृतिक प्रकोपले नाश पार्न सक्दैन, चोरले चोरेर लान सक्दैन। कुन ठाउँमा राखेको धन सम्पत्तिलाई किराले, खियाले, प्राकृतिक प्रकोपले नाश पार्न सक्दैन र चोरले चोरेर लान सक्दैन। संसारमा हरेक मानिसहरूलाई हामी विचार गर्यौं भने सबै मानिसहरू धन सम्पत्ति कमाउनमा हामी व्यस्त छौँ। बजारमा, रोडको छेउछेउमा फोहोर मैला ठाउँबाट मानिसहरूले बिक्री हुने किसिमका वस्तुहरू सङ्कलन गरेर बेचेर पैसा कमाउने गरेका छन्। दैनिक ज्याला मजदुरी गरेर पैसा कमाउने, धन कमाउने काम गरिराखेका छन्। साना ठुला व्यवसाय गरेर मानिसहरूले पैसा, धन सम्पत्ति कमाउने गरेका छन्। खेतमा कृषि किसान गर्ने र सागसब्जीहरू उत्पादन गरेर तरकारीहरू बेचेर मानिसहरूले पैसा, धन कमाउने काम गरिराख्नु भएको छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर पनि धन सम्पत्ति कमाउने काम गरिराख्नु भएको छ। यसरी मानिसहरूले धन सम्पत्ति कमाएर कसैले व्यक्तिगत रूपमा व्यक्तिहरूलाई ऋण दिनुभएको छ। कतिजनाले सहकारीहरूमा जम्मा ब्याङ्कमा, सहकारी ब्याङ्कमा जम्मा गरेका छन्, कतिजनाले ब्याङ्कहरूमा जम्मा गरेका छन्। जहाँ आफूले कमाएको रुपैयाँ पैसा जम्मा गरे पनि आज मानिसहरू सन्तुष्टि छैनन्, किनभने धेरै मानिसहरूले कमाएको रुपैयाँ पैसा आज सुरक्षित छैन। धेरै लगानीहरू जम्मा गरेको पैसाहरू आज गुमाएका छन्। मेहनत गरेर कमाएको पैसा भोलि भविष्यमा काम लाग्छ, आफ्नो छोराछोरी आफ्नै जीवनको लागि परिआएको समयमा पैसा हामीसँग हुन्छ भन्ने आशाले मानिसहरूले विभिन्न प्रकारले सुरक्षित ठाउँ भनेर सोचेर पैसा जम्मा गरेर राखेका छन् र राखिराखेका छन्। तर पनि मानिसहरू यो संसारमा जहाँ पैसा राखे पनि कहीँ पनि सुरक्षित पाएको हामी देखेका छैनौँ। आज पनि हामी जतिजनाको पैसा ब्याङ्कमा, सहकारीमा व्यक्तिले दिएको ऋण छ, त्यो हाम्रो हातमा फिर्ता हुन्छ कि हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यसै कारण प्रभु येशूले पवित्र बाइबलमा यस्तो शिक्षा दिनुभएको छ। मत्ती 6 अध्यायको 19, 20, 21 पदमा यस्तो लेखिएको छ, म पढ्दैछु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। प्रभु येशूले आफ्नो शिक्षामा, उपदेशमा सबैभन्दा क्रान्तिकारी उपदेश दिनुभएको छ। प्रभु येशूले भन्नुभयो, आफ्नो निम्ति पृथ्वीमा सम्पत्ति नथुपार। यो भन्नुको अर्थ हो, भौतिक थोकहरूमा कुनै सुरक्षा पाइँदैन भन्ने कुरा संकेत गर्नुभएको हो। पृथ्वीको जुनसुकै किसिमको धन सम्पत्ति किन नहोस्, प्राकृतिक प्रकोपले, किराले, खियाले नष्ट पार्छन् र चोरले चोरेर लैजान्छन्। यसै कारण प्रभु येशूले भन्नुहुन्छ, स्वर्गमा थुपारिएको धन बाहेक अरू कुनै वस्तु छैन जसको लगानीबाट कुनै हानि उठाउनु पर्दैन। किन प्रभु येशूले स्वर्गमा धन सम्पत्ति थुपार्न नियमरूपी उपदेश दिनुभयो? प्रभु येशूले भन्नुहुन्छ, जहाँ तिमीहरूको सम्पत्ति छ त्यहाँ तिमीहरूको मन पनि हुनेछ। हाम्रो रुपैयाँ ढुकुटीमा छ भने हाम्रो मनको चाहना र फिक्री त्यहीँ जान्छ। हाम्रो धन सम्पत्ति स्वर्गमा छ भने हाम्रो इच्छा त्यसमा केन्द्रित रहन्छ। सबैले आफ्ना निम्ति निर्णय गरौँ र हाम्रो धन सम्पत्तिलाई नाश नहुने ठाउँमा जम्मा गरौँ, ताकि हाम्रो तन मन सम्पूर्ण कुराले हामी परमेश्वरलाई आराधना गर्न सकौँ। परमेश्वरलाई धन्यवाद। प्रभुले सबैलाई आशीर्वाद दिउन्। जय मसीह। नमस्कार।